धेरै जसो भाइ बहिनीहरूले क्वाड नि गराउनु पऱ्यो दाइ भनेर रिक्वेस्ट गरे। अब क्वाड नि बनाउने हामी सोचमा छौँ। आज हामी एटोमिक स्ट्रक्चरको क्वाड गर्छौँ है। क्वाड गर्नुभन्दा अगाडि म हजुरलाई एकचोटि एटोमिक स्ट्रक्चरको बारेमा जति पढेँ नि वान सर्ट त्यो पुरै म रिभिजन गर्छु कि है। ल एकचोटि म हजुरलाई इम्पोर्टेन्ट कुरा भनिदिन्छु है त। जस्तै अब हामीले यसमा जान्नुपर्ने भनेको इलेक्ट्रोनको मास याद गर्नुहोस्, मास कति हो है, चार्ज र प्रोटोन र इलेक्ट्रोन सेम हुन्छ कति हो यो जान्नु पर्यो। त्यसपछि हामीले 1 फ्याराडे भनेको के हो जान्नु पर्यो है, is equals to 96,500 coulomb हुन्छ यो जान्नु है। अन्त स्पेसिफिक चार्ज जहिले पनि भन्यो भने त्यो ई बाई एम हो, स्पेसिफिक चार्ज भनेपछि ई बाई एम हो है। चार्ज भनेको ई मात्रै हो, क्यू हो भनेपछि स्पेसिफिक चार्ज भनेको चार्ज बाई मास हो। अनि हामीले यो फर्मुला पनि जान्नु पर्यो। त्यसपछि हामीले अब यो एटोमिक मोडेलहरू पढेका थियौँ, थोम्सन एटोमिक मोडेल है, यो प्लम पुडिङ मोडेल पढेको, यो त्यति इम्पोर्टेन्ट छैन। Rutherford alpha particle scattering experiment अलिकति कम्पेरिटिभली इम्पोर्टेन्ट छ। अरू यसमा जान्नुपर्ने भनेको यो जान्नु होला है। यो नेम छ नि, Ram I visited you at Xavier graduation ceremony. यो रेडियो वेभको वेभलेन्थ सबभन्दा के हुन्छ, लङ्गेस्ट हुन्छ। अनि सबभन्दा फ्रिक्वेन्सी कसको बेसी हुन्छ, कस्मिक रेको, यानि कि wavelength is inversely proportional to frequency. यो नोटहरू एभाइलेबल छ है टेलिग्राममा। ल भिजिबल लाइट के हुन्छ, VIBGYOR, हामीले प्रिज्ममा पढिसकेको छौँ है। यसको रेन्ज भनेको 380 देखि 760 nm हुन्छ। 1 nm भन्नु र 1 एङ्गस्ट्रोम भन्ने कुरा फरक हो है। 1 nm भनेको 10 टाइम्स ठुलो एङ्गस्ट्रोमभन्दा। अनि स्पेक्ट्रमको कुरा आयो, लाइन ब्यान्ड र कन्टिन्युस स्पेक्ट्रा। अनि यो सिरिजहरूको बारेमा पढ्नुपर्छ है, Lyman, Balmer, Paschen, Brackett, Pfund, Humphreys, latest edition हो। रिड्स फर्मुला जान्नु होला, कहिलेकाहीँ न्युमेरिकल सोध्न सक्छ। 1 by lambda wavelength is equals to R 1 by N one square. यो N1 N2 भनेको थाहा छ नि है, लोवर इनर्जी लेभल र हायर इनर्जी लेभल। हेर्नुहोस् त, हायर इनर्जी लेभल भनेको इन्फिनिटी हो, लोवर इनर्जी भनेको ग्राउन्ड स्टेट। ल अरू जान्नुपर्ने के छ, क्वान्टम थ्योरी अफ रेडिएसन पढिसकेका छौँ है सबैले। भिडियो यदि हेर्नु भएन भने पनि एकचोटि भनिदिन्छु भन्ने थिएँ, अब टाइम चाहिँ भ्याइँदैन। ल फोर्स इनर्जी मोमेन्टमको बारेमा पढ्नुपर्छ बोर एटोमिकले है। यसको म हजुरलाई डाइरेक्ट समरीमा लग्छु है त। यो हो कि मेन समरी। ल आजको जे भने पनि यो जान्नुपर्छ। MBR is equals to NH by 2 pi भनेर जान्नु पऱ्यो। अनि MB square by R, sorry है, MB square by R is equals to यो फर्मुला बुझ्नु भएको छ नि। यो सेन्ट्रिपिटल फोर्स र इलेक्ट्रिसिटी फोर्स के हुन्छ, इक्वल हुन्छ। अनि रेडियस के हुन्छ, एन स्क्वायर बाई जेड हुन्छ, डाइरेक्टली प्रोपोर्सनल भनेपछि भेलोसिटी के हुन्छ, जेड बाई एन है। भेलोसिटी जहिले पनि के हुन्छ, जेड बाई एन हुन्छ। काइनेटिक इनर्जी भन्छ यही भेलोसिटीको स्क्वायर हुन्छ, जेड बाई एनको स्क्वायर। यो सबै इलेक्ट्रोन भोल्टमा है, यो इनर्जी चाहिँ इलेक्ट्रोन भोल्टमा हो, इलेक्ट्रोन भोल्टमा हो। अनि काइनेटिक इनर्जी सबभन्दा ठुलो इनर्जी के हो, पोटेन्सियल इनर्जी हो। अनि त्यसपछि के हो, काइनेटिक इनर्जी हो। अथवा टोटल इनर्जी र काइनेटिक इनर्जी के हुन्छ, इक्वल हुन्छ, भ्यालु मात्रै फरक छ है नेगेटिभमा। टोटल इनर्जी जहिले पनि के हुन्छ, नेगेटिभमा हुन्छ। यो कुरा जान्नु होला। पोटेन्सियल इनर्जी के हुन्छ, 2 टाइम काइनेटिक इनर्जी, माइनस पनि साइन जान्नु होला। न्युमेरिकल गराएको थिएँ, यो त अब हेर्नु होला आफै। जिमान इफेक्ट र स्टार्क इफेक्ट भनेको के हो, म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड है। ड्युअल नेचरमा के हुन्छ, वेभ र पार्टिकल दुवै यस्तो बिहेभ हुन्छ। यसमा जान्नुपर्ने भनेको त यो हिजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल, यो इक्वेसन याद गर्नु होला, यो इक्वेसन पनि याद गर्नु होला है। क्वान्टम नम्बर, अब चारवटा क्वान्टम नम्बर हुन्छ। सोडिन्जरले दिएका थिए है दुईवटा कन्सेप्ट, डी ब्रोग्ली र हाइजेनबर्ग कन्सेप्ट युज गरेर। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि इलेक्ट्रोन कहाँ सबभन्दा बेसी पाइन्छ भन्ने कुरा चाहिँ एकदम उनले एक्सप्लेन गरेका थिए। चारवटा हुन्छन् क्वान्टम नम्बर NLMS है। एन भनेको principal quantum number, L azimuthal quantum number, magnetic quantum number र एस भनेको spin quantum number. Principal quantum number के गर्छ, साइजको बारेमा भन्छ है, साइज र टोटल इनर्जीको बारेमा। Azimuthal quantum number also known as angular momentum quantum number भनिन्छ। यसलाई एलले रिप्रेजेन्ट गर्ने सोमरफिल्डले दिएका थिए। यसले सेपको बारेमा बताउँछ, एकदम इम्पोर्टेन्ट क्वेसन हो है, एमसीक्यूमा सोध्छ। अनि MBR equals to NH by 2 pi, अनि यो पनि जान्नु होला फर्मुला है, कहिलेकाहीँ सोध्न सक्छ। ल एन भनेको square root under LL plus 1 पनि हो कि। यसको भ्यालु के हुन्छ, 0देखि n-1सम्म हुन्छ। एस अर्बिटलको 0 हुन्छ, पीको 1, डीको 2, एफको जतिसुकैको 3 एस भन्यो भने कति हुन्छ, एलको भ्यालु 0 नै हुन्छ कि। 3p 1 हुन्छ, 4p 1 हुन्छ, 5p 1 हुन्छ, 6s again 0। Magnetic quantum number लिन्डले दिएका थिए, केही छैन यसमा। अर्बिटलको बारेमा एक्सप्लेन गर्छ यसमा, ओरिएन्टेसन अफ सबसेल, स्टारको जिमेन्टहरू सबै एक्सप्लेन गरेको है। प्लस माइनस एल हुन्छ यसको भ्यालु। स्पिन क्वान्टम नम्बर ले के गर्छ भन्दाखेरि एउटा अर्बिटलमा दुईवटा इलेक्ट्रोन हुन्छ र त्यो दुईवटा अपोजिट स्पिनमा हुन्छ बारेमा भन्छ। अनि स्पिन एङ्गुलर मोमेन्टम जहिले पनि के हुन्छ, कन्सटेन्ट हुन्छ, delta square root under 3 h by 4 pi हुन्छ है।
अनि स्पिन क्वान्टम नम्बर अरू क्वान्टम नम्बर भन्दा के हुन्छ? युनिक छ, किन भन्दा यसको डिफ्रेन्ट नै हुन्छ भ्यालु के, त्यही भएर गर्दाखेरि दुईवटा एटमको सेम क्वान्टम नम्बर हुन सक्दैन। अनि इलेक्ट्रोनिक कन्फिगरेसनको बारेमा पढेको छौँ हामीले। अफबाउ प्रिन्सिपल भनेको इनर्जीको आधारमा हो, लोबाट हाईमा फिल गर्ने, यो त सबैले पढ्नु भएको होला है। यस्तो काट्ने काट्ने स्कुल लेभलमा पढेको। हन्स रुल अफ म्याक्सिममले के भन्छ भन्दाखेरि स्टेबिलिटीलाई कन्सिडर गरेर यसले के गर्छ, पहिला इलेक्ट्रोन अर्बिटलमा फिलअप हुँदाखेरि के हुन्छ, पहिला यो के भन्छ अनपेयर भएर फिल हुन्छ कि, पहिला अनपेयर हुन्छ प्यारलल स्पिन, त्यसपछि अनि बल्ल पेयरिङ स्टार्ट हुन्छ है एकचोटि कम्प्लिट भयो भने। अनि प्याराम्याग्नेटिक डाइम्याग्नेटिक सोध्यो भने दिमागमा राख्नु पऱ्यो, जसमा के छ भन्दाखेरि जुन चाहिँ के भन्छ अनपेयर इलेक्ट्रोन बेसी क्यारी गर्छ नि त्यसको बेसी के भन्छ प्याराम्याग्नेटिक हुन्छ। यदि कुनै पनि अनपेयर इलेक्ट्रोन छैन भने डाइम्याग्नेटिक कम्पाउन्ड है। पाउली एक्सक्लुजन प्रिन्सिपलले के भन्छ, दुईवटा इलेक्ट्रोन देख्न सक्नुहुन्छ, यो दुईवटा इलेक्ट्रोनको क्वान्टम नम्बर चारवटा फरक हुन्छ, मतलब चारवटा क्वान्टम नम्बर सेम हुँदैन है, फरक हुन्छ नि, चारवटा क्वान्टम नम्बर सेम हुँदैन, तिनवटासम्म हुनसक्छ है भाइ बहिनीहरू, तर एउटा हुन सक्दैन। That is spin quantum number, अघि माथि पनि भनिसकेको छु रिप्रेजेन्टेसन। ल यति हो। ल अब हामी चाहिँ पास्ट इयर क्वेसनमा आउँछौँ बेसिकल्ली भन्नुपर्दा। ल क्वेसन 3 स्टार्ट गरौँ। ल मलाई भन्नुहोस् त, how many protons, electron and neutrons are present in the element, यो सर्टेन एलिमेन्ट छ है, 21 43 भनेको छ। भाइ बहिनीहरू 21 भन्ने बित्तिकै यो के हो भन्नुहोस् त, यो भनेको के हो, इलेक्ट्रोन हो, के हो अरे इलेक्ट्रोन हो अथवा प्रोटोन हो? स्पेसिफिक भन्नुपर्दा प्रोटोन हो है, जहिले पनि ढुक्कै हुनुहोस्, प्रोटोन हो। र प्रोटोन र इलेक्ट्रोन जहिले पनि न्युट्रल एटममा जहिले पनि के हुन्छ, सेम हुन्छ। त्यही भएर 21 21, पहिला के भने प्रोटोन अनि इलेक्ट्रोन, 21 21 कुन छ अप्सन, हेर्नुहोस् यो त कति इजी, काउन्टै गर्नु परेन। ल अब न्युट्रोन निकाल्न पऱ्यो भने 43बाट 21 घटाउने, यो गर्दाखेरि कति भयो 22, यी 22 मिल्यो है त। यो चाहिँ आइएम 2008मा सोधेको यति सिम्पल क्वेसन हेर्नु त। दोस्रो क्वेसन रहेको छ atomic number of arsenic 33 हो। What will be the electronic configuration of outermost shell? Outermost सेलको electronic configuration के हुन्छ? मैले भाइ बहिनी हजुरलाई बुझाएको छु यो कुरा, S SP SP SDP SDP, यति याद गर्दा भइहाल्छ अहिले। ल ल मलाई भन्नुहोस् त के हुन्छ, 1s 2 2s 2 र 2p 6 3s 2 3p 6। यहाँसम्म त यसलाई आर्गन पनि भन्छ है त। आर्गनको कन्फिगरेसन के हुन्छ, 2 2 4 6 10 2 12 6 18 है आर्गन। ल यो पनि सक्यो, यो पनि सक्यो, यो पनि सक्यो। अब यो एसडिपी फिल गर्छौँ। अब एसडिपीमा के गर्छु, 4s2 feel गर्छु, 4s2 feel भयो भाइ बहिनीहरू। अब 4s2 पछि के हुन्छ भन्दाखेरि कति भयो, यतिसम्म 18 थियो, 18 2 20 भनेपछि अब 4d10 होइन 3d10, 3d भएन, त्यही भएर 3d10 है, यो पनि भयो। अब पी कति होला, 4p6 होला, तर भाइ बहिनी काउन्ट गरौँ है त, 18 2 20 10 30 भइहाल्यो, त्यहाँ 30 छ भने कति होला, त्यहाँ 30 छ भने कति होला, 3 होला है त, 3। यानि कि लास्टको के छ भन्दाखेरि 4p3 छ, 4p3 कुन छ, यो छ। अब भाइ बहिनीहरू नझुकिनु होला, म 3d दिएको छैन, त्यो यो दिएको छ है त। Option C is the correct answer. Next question, question number 3, the electron in an atom moves randomly? No. Fixed space around nucleus? Fixed? No. Is stationary in various energy level? Never. Moves around its nucleus in definite energy level? Correct. एउटा सर्टेन इनर्जी लेभलमा के हुन्छ, मुभ गर्छ है त। Which of the following set of quantum number is not possible? भाइ बहिनीहरू कुन पोसिबल छैन? N equals to 2, L equals to 1, M equals to 0, यो पोसिबल छ है त। N equals to 2, L equals to 1 again possible है। अब नझुकिनु होला, m equals to 0 भएपछि त m equals to 0 भयो के भयो त, एसको भ्यालु त +/- 1/2 जे पनि हुनसक्छ नि होइन। तर n equals to 1, L equals to 1, this is false. भाइ बहिनीहरू एलको भ्यालु जहिले पनि एनभन्दा कम हुनुपर्छ। जस्तै एन 3 छ भने एल कति हुन्छ, सबभन्दा म्याक्सिमम 2 हुन्छ है, +/- 2 हुन्छ। कुरो बुझ्नुभयो नि? ल त्यसैले यसको एन्सर के भयो, C is the correct answer. यहाँ नट भनेको छ, ख्याल गर्नु होला। Question number 5, which of the following does not belong to 3D series? अब पढ्नु भएको छ कि नै, 3D सिरिजको एलिमेन्टको नाम के हो? स्क्यान्डियम, टाइटेनियम, भेनेडियम है, के हुन्छ? Scandium, titanium, vanadium, chromium, manganese, iron, cobalt, nickel, copper, zinc. एकचोटि मिलाउनु है, धेरै वर्ष भयो मैले पढेको। अब भाइ बहिनीहरू के हुन्छ भन्दाखेरि 21देखि 30सम्म है, जिङ्कमा 30वटा हुन्छ। यदि 3D सिरिजमा हेर्ने भने स्क्यान्डियम करेक्ट, टाइटेनियम पनि छ, आइरन पनि छ, प्यालेडियम छैन, यो छैन, यो करेक्ट एन्सर है त। Which is correct, यहाँ मात्रै कुन चाहिँ करेक्ट छ? An orbit with principal quantum number n equals to 3 has 9 orbitals. ल ठिक छ भाइ बहिनीहरू, यदि प्रिन्सिपल क्वान्टम नम्बर 3 छ भनेपछि इलेक्ट्रोन कति हुन्छ? 2n square rule हो, भनेपछि दुईवटा इलेक्ट्रोन एउटा अर्बाइटलमा हुन्छ कि, त्यसैले एन स्क्वायर हुन्छ, भनेपछि 9 अर्बाइटल, चेकै गर्नु परेन है। अब यो हेर्नुहोस् त, carbylamine reaction is shown by 2 degree amine, wrong हो। यो के हो? 1 degree amine हो, 1 डिग्री अमाइन हो। अनि benzaldehyde doesn't give Cannizzaro reaction दिन्छ, यसले दिन्छ है। त्यसको एन्सर चाहिँ ए नम्बरै भइहाल्यो। आइरन हेज एटोमिक नम्बर कति भयो? 26 भयो। What is the electronic configuration of iron cation when is can form complex? अब यो कम्प्लेक्समा के छ भन्दाखेरि आइरनको भ्यालेन्सी कति छ भाइ बहिनीहरू? पहिला मैले हजुरलाई भने नि, फेरि लेखिहाल्नुहोस्, S SP SP SGP SGP भनेपछि के हुन्छ? 1s2, म आर्गनसम्म लेख्दिनँ है, यहाँदेखि यहाँसम्म आर्गन हो कि यो पर्दैन। ल भन्नुहोस् त, 4s2 4s2 3d कति हुन्छ? आर्गन 18 2 20 6 26, यो हुनु पर्यो। यो मान्नुहुन्छ कि नै? यो मान्नुहुन्छ है। अब के हुन्छ नि, अब यो कन्डिसनमा आइरन एफई प्लस प्लस स्टेटमा छ भनेपछि दुईवटा इलेक्ट्रोन कहाँबाट हट्छ? हजुरलाई लगाइरह होला यो डीबाट हट्छ, डीबाट हट्दैन, एस अर्बाइटलबाट हट्छ, विक छ कि यो कम्पेरेटिभ इनर्जी यसको लो छ, त्यही भएर दुइटै हट्यो भनेपछि के हुन्छ? 3d6, बुझ्नुभयो नि? 3d6, यहाँ कुन छ 3d6? ल option D is the correct answer. Which of the following statement is not correct? यहाँमध्ये कुन चाहिँ करेक्ट छैन भनेको छ। 2px py pz electron orbitals are in same energy level, ठिकै छ है, ठिकै छ। 2s electron is in lower energy than 2p, यो पनि ठिकै छ। The electron configuration of carbon is 1s2 2s2 2p2 2p2 होइन 2px2 भनेको छ भाइ बहिनीहरू। 2px2 भनेपछि अब म भन्नुहोस् त, मैले हजुरलाई यही बुझाउनु खोजेको। ल यसमा के हुन्छ भन्दाखेरि 1sमा दुईवटा हट्यो है, 2sमा म के हुन्छ भन्दाखेरि मैले 2को के हुन्छ भन्दाखेरि ल हेर्नुहोस् है, म बनाउँछु 1s अर्बाइटल, 2s orbital है, 2p orbital, p को तिनवटा हुन्छ नि त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, एक्स वाइ जेड यो भने यस्तो कहिले हुन्छ? यस्तो कहिले हुन्छ? हन्सुलले के भन्छ यो नि, यो पहिला यस्तो फिल हुनु परेन, त्यही भएर यो एन्सर करेक्ट हो, बुझ्नुभयो नि? 2px2 होइन 2px1 2py1 यो हुनु पर्यो, अथवा 2p2। अब यहाँ धेरै जस्तो भाइ बहिनी 2p2 देखेर हानिदिनुहुन्छ कि त्यो होइन। अब हेर्नुहोस्, the energy level of the 3d electron is higher than 4s, obviously यहाँ not correct भनेको छ, यो करेक्ट छ त? 80 नम्बर छैन नि। The magnetic quantum number of atom gives के दिन्छ भाइ बहिनी? Magnetic quantum number, magnetic quantum number अर्को नाममा के भन्छ? ल म्याग्नेटिक क्वान्टम नम्बर अर्को नाममा के भन्छ भन्दा पहिला म्याग्नेटिक क्वान्टम नम्बरले के एक्सप्लेन गर्छ? स्टार्क इफेक्ट, जिम्यान इफेक्टहरू एक्सप्लेन गर्छ है। अब के हुन्छ भन्दाखेरि म्याग्नेटिक क्वान्टम नम्बरले के दिन्छ? ओरिएन्टेसन दिन्छ। प्रिन्सिपल यो छैन, यो के दिन्छ? प्रिन्सिपल सेलमा भनेपछि के हो? प्रिन्सिपल क्वान्टम नम्बर प्लस र minus spin, spin quantum number, orbital, orbital भनेको एजिमुथल क्वान्टम नम्बर। मैले यही भन्न खोजेको, यसको अर्को नाम एङ्गुलर मोमेन्टम क्वान्टम नम्बर है। Which of the following sequence is correct if given elements are arranged according to ascending atomic number भनेको छ। Iron, cobalt, nickel, copper, A number correct छ। The energy of electron in nth Bohr orbit, के अरे nth Bohr orbit भनेको छ है। अब nth bore, पहिला भाइ बहिनीहरू हजुरलाई एउटा कुरा भनौँ, जहिले पनि इनर्जी के हुन्छ? Direct relation Z square by n square अथवा जेड बाई एनको होल स्क्वायरसँग के हुन्छ? डाइरेक्ट रिलेसन हुन्छ कि। त्यही भएर पहिलासम्म Z square by n square हेर्नुहोस्, पहिलो अप्सनमा Z square by n square छ, एमा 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 पनि छ। तर कहिलेकाहीँ के हुन्छ नि भाइ बहिनीहरू, यदि हजुरले अझ यो मोडिफाई गरेर हजुरलाई झुक्काउनुको लागि बनाएको अप्सन हो कि, अझ यस्तो पनि अप्सन हुन्न। सीमा कस्तो अप्सन हुन्छ भन्दाखेरि कुनैमा जेडको पावर 4 पनि भइदिन्छ कि। अब त्यसलाई हजुरले सतर्क हुनुपर्छ, यो इनर्जी होइन भनेर त्यो पहिल्यै इलिमिनेट गर्नु पऱ्यो है। अब हजुरले भिडियो देख्नु भएको छ भने हजुरले थाहा पाउनु भएको छ के हुन्छ, एमजेटी स्क्वायरको पनि होल स्क्वायर भनेपछि यो ए नम्बर है, के हुन्छ अरे ए नम्बर हुन्छ है। यहाँ इनर्जी भनेको छ, इनर्जी भनेको छ है, त्यही भएर ल। Which of the following electron denoted by following quantum number has highest energy? कसमा चाहिँ के छ अरे हाइएस्ट इनर्जी छ भनेको छ भाइ बहिनीहरू। यदि हाइएस्ट इनर्जी कसमा छ भनेको छ, हजुरले पहिले एन प्लस एल रुल दिमागमा सेट गर्नुहोस्। जसको एन प्लस एल बेसी छ नि त्यही छ हाई इनर्जीमा, के अरे जसको एन प्लस एल हाई छ नि त्यो चाहिँ के छ हाई इनर्जीमा छ। त्यसैले गर्दाखेरि यो कन्डिसनमा एन प्लस एल जोड्दाखेरि 3 प्लस 2 सबै 2 जोड्नुहोस् त, 5 4 6 6 जितिहाल्यो। 75% of substance decay in 32 मिनटमा डिके हुन्छ, then how much time will decay to 50% भनेको छ। भाइ बहिनी हजुरलाई थाहा छ नि 75% भनेको के हो? 2 टाइम्स हाफ लाइफ है। सिम्पल यस्तो कुरा त हजुरले त्यो क्यालकुलेसन गर्ने होइन कि। ल मलाई भन्नुहोस् त 75%लाई 32 मिनट लाग्छ भने 2 into half life है, भन्दा कति 16 मिनट आयो। ल, the half life of radioactive substance is 2 month। हुन त रेडियोएक्टिभिटी पढ्न बाँकी छ, तर यो क्वेसन आएको छ कि यसमा इन्क्लुड भएको छ। 2 months, then the amount of substance left is, then the amount of substance left is भनेको छ। अब क्वेसनै पढ्दैन कि भाइ बहिनीहरू धेरै जस्तो हतार गर्छन्, ओहो गर्न लेफ्ट भनेको छ क्वेसनले राम्रोसँग हेर न। अब के हुन्छ भन्दाखेरि रेडियो एक्टिभ सब्सटेन्सको हाफ लाइफ 2 मन्थ छ भनेपछि एक वर्ष भनेको थियो 2 2 2 2 2 छवटा 2 भाइ बहिनीहरू, भनेपछि 6 हाफ लाइफको कुरा गरेको छ। 6 हाफ लाइफ पछि कति बच्छ भनेको छ। अब म हजुरलाई एउटा कुरा भन्छु है, हजुरले यो एउटा फर्मुला जान्नु भएको छ। फर्मुला के हो थाहा छ? जस्तै M by M naught is equals to 1 by 2 power an। यो फर्मुला सेट गर्नुहोस् दिमागमा, यो फर्मुला दिमागमा सेट गर्नुहोस्। यो फर्मुला के भनेको हेर्नुहोस् है, यो फर्मुला के भन्छ भन्दाखेरि यो एम भनेको चाहिँ दिएको कन्सन्ट्रेसन हो है, दिएको कन्सन्ट्रेसन, एम not भनेको इनिसियल कन्सन्ट्रेसन हो, ध्यान दिनुहोस् है, इनिसियल कन्सन्ट्रेसन हो अथवा number of particles, initial number of particles. 1 by 2 N, N भनेको के हो भाइ बहिनीहरू? यसमा एन भनेको given time divide by half life, given time divide by half life। यहाँसम्म जान्नुभयो नि। अब के बुझ्नुहोस् भन्दाखेरि हजुरले ल अब यो केसमा के छ भन्दाखेरि हाफ लाइफ कति भयो? 12 महिना डिभाइड बाई 2 महिना भनेपछि 6 हाफ लाइफ यसरी निकाल्ने हो कि। भनेपछि एम बाई एम not भनेपछि के भयो? एम कति छ हामीलाई यही त सोधेको छ, M by M naught is equals to 1 by 2 power 6 भनेपछि M by M naught is equals to 1 by 2 power 6 भनेको कति भाइ बहिनीहरू? 64। ल ए इनिसियल कन्सन्ट्रेसनको 1 बाई 64 टाइम बच्दो रहेछ। कति बच्दो रहेछ? 1 बाई 64। भनेपछि एम बाई 64 पार्ट के भयो? लेफ्ट भयो, बच्दो रहेछ भनेको लेफ्ट होइन त। भनेपछि के भयो भाइ बहिनीहरू? एम बाई 64 भनेपछि 63 डिभाइड बाई 64 पार्ट के भयो? गयो, डी के भयो? बचेको मात्रै यो। यसको एन्सर यो है। कहिलेकाहीँ झुक्काउँछ हजुरलाई, योमा ध्यान दिनु होला लेफ्ट भन्ने कुरामा। Concept of quantization of energy was introduced by Bohr है त। Atomic orbitals are filled up in the ground state in order of increasing energy, energy, energy of a principle. Again filling, यो बहुत इम्पोर्टेन्ट छ इनर्जी फेरि of a principle. Equal volume of gas at same temperature pressure contains equal number of molecules. This is the statement of, कसको स्टेटमेन्ट हो यो? एभोगाड्रो ल हो। An orbital has azimuthal quantum number L equals to 1, then the shape कस्तो हुन्छ? L1 भयो भने सेप के हुन्छ भाइ बहिनीहरू? स्फेरिकल हुनको लागि के हुन्छ? ल मलाई भन्नुहोस् त। अब हजुर झुक्किनु भयो कि हजुरले पढ्नु भएको छ एसपिडिएफ अर्बाइटलको है, पढ्नु भएको होला। यहाँ एल इक्वल्स टु 1 भनेको के हो? एल इक्वल्स टु 1 भनेको पी अर्बाइटललाई बताएको हो कि के पनि होइन, बुझ्नुभयो नि? पी सबसेललाई भनेको ल। भने यसको एन्सर के भयो? डम्बेल। के हुन्छ अरे? डम्बेल हुन्छ, हुन्छ कि नै? डबल डम्बेल भनेको के हो? डी अर्बाइटलको। अनि एफको कम्प्लेक्स बेबी सुदर चाहिँ पढेको छ है। DDT on exposure decomposition of life, half life कति छ? 10 इयर्स छ। 90% डिकम्पोजिसन कति लाग्ला? कमन सेन्स है, 50% सकिनलाई कति लाग्यो? 10 वर्ष। भनेपछि अब बच्यो 50%, त्यो 50% कति हुन्छ? 25% डिके हुन्छ, फेरि 10 वर्ष, फेरि 25%को आधी भनेको 12.5% डिके हुन्छ, फेरि 10 वर्ष, फेरि 12%को 6.25%, फेरि 10 वर्ष। भाइ बहिनीहरू यो सबै जोड्ने पनि कहीँ न कहीँ यो 90 प्लस त छ नै है, 90 प्लस छ भनेपछि यसको answer approximately close answer 40 years हुन्छ है त। सिम्पल क्यालकुलेसन गर्नै पर्दैन, कुनै कुनै कुरा बेसिकली मिल्छ है त भाइ बहिनीहरू, आत्तिँदैन कहिले पनि एक्जाममा। एक्जाममा जो आत्तिएन त्यही नाम निकाल्छ। The configuration 1s2 2s2 2p5 shows. अब 2p5 भनेपछि के हुन्छ? 2 2 4 5 9, 9 भनेपछि के हुन्छ? फ्लोरिन हो। फ्लोरिनको के होला? एक्साइटेड स्टेट हो। एक्साइटेड स्टेट हुन्छ नाइट्रोजनको? हुँदैन। यो भनेको के हुन्छ? फ्लोरिनको ग्राउन्ड स्टेट हुन्छ। यस्तो यस्तो कुरामा धेरै बेसिक कुरा छ कि यस्तो भन्न पनि मलाई त अब अप्ठ्यारो लाग्न थाल्यो यस्तो। The half life of radioactive isotope is 10 hours. Half life कति छ? 10 hours. How much of its reactivity will remain? फेरि एगेन रिमेन भनेको छ। 3 हाफ लाइफ भनेको छ। 30 आवर्स भनेको 3 हाफ लाइफ हो कि नै? ल भन्नुहोस् त, पहिलो हाफ लाइफ पछि 50% बच्छ, दोस्रो हाफ लाइफ पछि 25% बच्छ, तेस्रो पहिला 100 हुन्छ ल मानौँ, 100बाट 50%, 12.5, 6.25। भाइ बहिनीहरू 1 half life, 2 half life, 3 half life पछि कति हुन्छ? 12.5%। यो भनेको कति हो? 1/8 होइन त? 1 बाई कति हो? 8 हो। अब हजुरलाई कहिलेकाहीँ 10 हाफ लाइफ भने 99% है, यो कुरा जान्नु होला। एकचोटि भेरिफाई गर्नुहोस् है, 99 हुन्छ, एउटा 99 पोइन्ट फेरि के हुन्छ? 99 पनि हुन्छ, त्यसको लागि 12 पनि हुनसक्छ।
कमेन्ट गर्नु होला है मलाई यसको बारेमा बुझेर हजुरले। The splitting of line into group under effect of magnetic field, Zeeman effect, Maan magnetic. Shape of orbital is given by azimuthal quantum number. The increasing order of value of E by M. Increasing order भनेको छ, कहिलेकाहीँ इक्जाममा डिक्रिजिङ अर्डर पनि भन्छ धेरै, त्यही भएर भाइ बहिनीहरू जहिले पनि के हुन्छ क्वेसन राम्रोसँग पढ्नुपर्छ। यसको त मैले एनएपिई न्यापे भनेर याद गरे पनि भइहाल्यो कि। अब एनएपी भनेको अप्सन डीमा छ, करेक्ट एन्सर सिधै हानिदिनुहोस्, इन्क्रिजिङ अर्डर। तर डिक्रिजिङ आयो भने उल्टो हुन्छ। अब कमन सेन्स हुन्छ, यो त के उल्टो र सुल्टो के भन्नु पऱ्यो, किन भन्दाखेरि अब न्युट्रोन छ नि, न्युट्रोनको अभियसली के हुन्छ ई बाई एम, न्युट्रोनको जिरो हुन्छ, सबभन्दा कम नै न्युट्रोनको हुन्छ कि। भनेपछि इन्क्रिजिङ अर्डर भनेपछि जहिले पनि सानोबाट स्टार्ट हुनु पऱ्यो नि त, सबभन्दा न्युट्रोनको सानो छ, त्यही option D is the correct answer. Maximum number of orbitals in a shell is given by, obviously maximum number of orbitals in a shell is given by n square. बुझ्नुभयो नि। के छ, which of the following shows highest magnetic moment. अब म्याग्नेटिक मोमेन्ट निकाल्ने फर्मुला के हो? म्याग्नेटिक मोमेन्ट निकाल्ने फर्मुला भनेको एन एन प्लस टू हुन्छ है त। अब एन भनेको अनपेयर इलेक्ट्रोन हो, एन भनेको के अरे अनपेयर इलेक्ट्रोन। अब यसले के भनेको छ, को चाहिँ बेसी प्याराम्याग्नेटिक छ भन्न खोजेको हो कि म्याग्नेटिक मोमेन्ट बेसी हुनु भनेको। अब अनपेयर इलेक्ट्रोन सबभन्दा बेसी केसमा छ? हजुरले इलेक्ट्रोनिक कन्फिगरेसनको भिडियो मजाले हेर्नुहोस् है, मजाले हेरेपछि हजुरलाई थाहा हुन्छ। यसमा के हुन्छ, 3d2 हुन्छ यसमा। ल पहिला 3d2 हुन्छ भन्दा पनि मैले हजुरलाई पहिला हजुरलाई थाहा छ नि एस एसपी एसपी एसडिपी यहाँसम्म चाहियो। 1s2 2s2 2p6 3s2 3p6, यहाँसम्म त आर्गन हो, केही समस्यै भएन है। स्क्यान्डियम टाइटेनियम भेनेडियम, भेनेडियममा चाहिँ कति 23 हुन्छ, क्रोमियम 24, आइरनको 26, कोबाल्टको 27 है, निकलको 28, कप्पर 29 र जिङ्क 30। 20 देखि 30वटासम्म 3D series पनि जान्नुहोस् है, हजुरले एटोमिक नम्बर जान्नुपर्छ। अब 23वटा छ भनेपछि यसमा के होला, 18सम्म त सबैलाई थाहा छ है। अब 4s र 3Dलाई हामीले युज गर्ने हो, के अरे 4s र 3Dलाई युज गर्ने हो। ल अब आर्गन सबैमा लेखेँ, आर्गन त यहाँसम्म भयो, यसमा आर्गन है, सबैमा आर्गन लेखौँ। भेनेडियमको 23 छ भनेपछि 5वटा, पहिला के हुन्छ 4s2 4s2 3d3 भयो, 3d3 भयो है। अनि क्रोमियमको के भयो, क्रोमियमको के हुन्छ भन्दाखेरि 24 हुन्छ भनेपछि 4s2 हुँदैन, एकछिन म भन्छु हजुरलाई, 2 हुँदा 1 लेख्नुहोस् र 3d5 गर्नुहोस्। यो स्टेबिलिटीलाई हामीले मध्यनजर गरेर चाहिँ यस्तो हुन्छ है कन्फिगरेसन। क्रोमियम र हजुरले पढ्नु भएको होला, यो आइरनको अलिकति झुकिन्छन्, क्रोमियम र कपरको, सरी क्रोमियम र क्रोमियम एन्ड कपर यो दुइटामा झुकिन्छन् है। अनि आइरनको के हुन्छ 26 छ, 18 2 4s2 3d6, अनि कोबाल्टको 4s2 3d7। अब सबैबाट 3वटा इलेक्ट्रोन हटाउने, प्लस भनेको के हो, नाम मात्रै प्लस इलेक्ट्रोन दिएर प्लस भएको, किनकि इलेक्ट्रोन भनेको नेगेटिभ पार्ट हो कि, हामी पनि लाइफबाट नेगेटिभ कुरालाई हटाउने भने हामी पोजिटिभमा गइहाल्छौँ अभियसली है, त्यही भन्न खोजेको। अब सबैबाट दुईवटा, अब तिनवटा भनेपछि योबाट दुईवटा हट्छ कि, जसरी पनि दुईवटा हट्यो है, यो कुरा जान्नु, योबाट दुईवटा हट्छ, योबाट एउटा हट्छ, भनेपछि यसको कति भयो, यसको फाइनल कन्फिगरेसन, यसको फाइनल कन्फिगरेसन म यहाँ लेख्छु है, 3d2 भयो है, यसको 3d2 भयो। क्रोमियमको दुईवटा, अब एउटा यहाँबाट हट्छ है एउटा, अनि यहाँबाट अरू दुईवटा हट्छ, तिनवटा, भनेपछि के हुन्छ यसको क्रोमियमको हुन्छ 3d3, 3d3 नै सरी 4, 3d4 है, 3d4। अनि आइरनको योबाट तिनवटा हटाउनु पऱ्यो, दुईवटा यहाँबाट हट्छ, एउटा यहाँबाट हट्छ, 3d5, 3d5, 3d5 है, हजुरलाई देखिरहेन होला। भेन्डियम कति रे 3d2, यसको 3d4, 3d5 है। अब कोबाल्टको कति होला त, कोबाल्टको कति होला 3d7 भनेपछि कति हुन्छ 4s2 यहाँबाट हट्यो, 4s2बाट हट्यो, दुईवटा भनेपछि 3d6। अब मलाई भन्नुहोस् सबभन्दा अनपेयर इलेक्ट्रोन कुनमा होला भन्दा 3d5मा हुन्छ, जहिले पनि 5वटा अनपेयर छ, 6मा 4वटा अनपेयर छ, D4मा पनि 4वटा अनपेयर छ है। त्यसरी यो हुन्छ यो D5 भनेपछि आइरन यसको एन्सर करेक्ट एन्सर हो। यो मैले बुझाउन अलिक टाइम लगाएँ है, हजुरले भिडियो हेर्नुमा त हजुरलाई आउँछ होला। द के अब 28 नम्बरको an electron jumps from higher orbit to lower orbit then energy के हुन्छ, हायरबाट लोवर आउँदाखेरि जहिले पनि इनर्जी के हुन्छ, इनर्जी रिलिज हुन्छ, के हुन्छ अरे इनर्जी रिलिज हुन्छ, इनर्जी के भयो ओभरअल 28को बी नम्बर है, इनर्जी डिक्रिजेज। अनि 29 नम्बरको क्वेसन छ, हाफ लाइफ अफ रेडियो substance कति यति छ है, भनेपछि एभरेज कति हुन्छ। ल यो चाहिँ मैले हजुरलाई क्वेसन दिएँ है, यो चाहिँ के हुन्छ हजुरले कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, यसको एन्सर म अहिले लास्टमा भन्छु। ल हजुरले यसको एन्सर कमेन्ट गर्नुहोस्, पहिला कमेन्ट गर्नुहोस् है एकचोटि, हजुरले यसको एन्सर के हुन्छ कमेन्ट गर्नुहोस्।
यहाँ 1530 पनि छ र 1510 पनि छ। यो कुरा ख्याल गर्नु होला है, क्यालकुलेसन गर्नुहोस् एकचोटि अनि मलाई कमेन्ट गर्नुहोस् एन्सर, अनि प्राइज दिन्छु है म एकदम राम्रो, जसले मिलाउँछ नि फर्स्टमा कमेन्ट गर्दा प्राइज पाइन्छ। The silicon atom has unpaired electron which is due to, ल सिलिकन एटमको पनि अनपेयर्ड इलेक्ट्रोन छ। म लास्टको यो चारवटा क्वेसन हजुरलाई होमवर्क दिन्छु है त। अनपेयर्ड इलेक्ट्रोन हुन्छ के कारणले? सबै यो प्रिन्सिपल चारवटा धेरै इजी छ, म त भनिदिन्छु एकैचोटिमै हजुरलाई दिएँ है त क्वेसन। यो कुन हो त, यो ध्यान दिनु होला। सनमा के हुन्छ? सोर्स अफ इनर्जी के हो? सनको सोर्स अफ इनर्जी के हो? धेरै इजी छ। अब हजुरले यो पनि के हो खोज्नुपर्ने हुन्छ है, यो त सबैलाई थाहा होला, धेरै नै सजिलो छ। Which of the following configuration corresponds to alkaline earth metal? It's too easy है। यो चारवटा क्वेसन चाहिँ मैले हजुरलाई होमवर्क दिएँ, यो चारवटा क्वेसन है, यसको एन्सर चाहिँ कमेन्ट गर्नु होला। ल भिडियो यति नै हो, अब हामी क्वार्टरली ल्याउने गर्छौँ है, भिडियोहरू फलो गर्दै गर न है। All the best.